नमस्कार। आज पनि जनताको आवाज लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। आज ढिला नगरिकन 7 बजे म तपाईहरुमाझ उपस्थित भएको छु। म धेरै टाढाबाट यो लाइभ चलाइरहेको छु, केवल तपाईहरुको मायाको लागि आफ्नो घरलाई स्टुडियो बनाएर चलाइरहेको छु। मैले बारम्बार भन्ने गर्छु, न कुनै यहाँ स्क्रिन छ, न कसैले मलाई स्क्रिप्ट दिने गर्छन्, न कसैले ल्याएर मलाई चाहिँ रेडी बनाएर राख्छन् अनि त्यसपछि आएर म बोल्छु, यो होइन। म आफै क्यामराम्यान बनेको छु, म आफै लाइटम्यान बनेको छु, म आफै अपरेटर बनेको छु। कम्प्युटरबाट, ल्यापटपबाट मैले आफै अपरेटिङ गरिरहेको छु। त्यसै कारण चाहिँ केही त्रुटि हुनसक्छ, कमी कमजोरी हुनसक्छ, त्यसको लागि म अहिले नै क्षमा माग्दछु। र आज प्रेस स्वतन्त्रताको दिवसको आज चाहिँ उपलक्ष्यमा सम्पूर्ण सञ्चारकर्मी र प्रेसकर्मी र सम्पूर्ण पत्रकारिता गर्नुहुने मित्रहरूलाई सबैलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु, उहाँहरूलाई सलाम गर्न चाहन्छु। आज जुन कोरोना भाइरसको सङ्क्रमणको बेलामा पनि तपाईँहरू ठाउँ ठाउँमा पुगेर जनताको सेवामा, जनताको समाचार सङ्कलन गर्नको लागि हिँडिरहनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज म ढिला नगरिकन जनताको आवाजमा के के भइरहेको छ, कोरोना भाइरसमा कतिजना सङ्क्रमित भइसकेका छन् भन्ने कुरा म तपाईँलाई जानकारी दिन चाहन्छु। विश्वभरिको तथ्याङ्क, आज विश्वभरि 35,03,311 जना कोरोना सङ्क्रमण भेटिएका छन्। विश्वभरि 35,03,311 जना। त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्या 2,45,151 जनाको मृत्यु भइसकेको छ। आज युएसएमा 11,60,996 जना कोरोना सङ्क्रमित देखिएका छन् भने आज प्लस 222 जना देखिएका छन्। त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्या युएसएमा 67,448 जना पुगेका छन् भने आज प्लस 4 जनाको मृत्यु भएको छ। त्यस्तै गरेर रसियामा एकदमै बढी रसियामा देखिएको छ कोरोना भाइरस। जस्तै कि रसियामा 1,34,687 जना हिजो थियो भने आज प्लस 10,733 जनालाई आज मात्रै सङ्क्रमण देखिएको छ, प्लस भएको छ। र मृत्यु हुनेको सङ्ख्या 58 जना पुगेको छ रसियामा। इन्डियामा 39,980 जनालाई कोरोना सङ्क्रमण देखिएको छ भने आज फेरि 281 जनालाई देखिएको छ र मृत्यु हुनेको सङ्ख्या 7 जना पुगेको छ। र आज हामी हिजोसम्म खुसी थियौँ, हिजोसम्म कसैको आँखा नलागोस् भन्ने हाम्रो सोच थियो, तर कसैको आँखा लागेको छ। आज 69 जना कोरोना सङ्क्रमित देखिएका छन् भने फेरि प्लस 10 जना कोरोना सङ्क्रमित देखिएका छन् बाँकेबाट। र 16 जना राम्रो भएर रिकभर भएर घर गइसक्नु भएको छ भने 53 जना अहिले क्वारेन्टाइनमा छन्। र कोभिड-19 यो कोरोना भाइरसलाई मजाक नठानौँ, प्लिज प्लिज मजाक कहिल्यै नठानौँ। र मैले बाँकेका सिडिओ साहबलाई बारम्बार मैले चाहिँ उहाँलाई यो जानकारी गराइरहेको थिएँ कि त्यहाँ डेन्जर छ, त्यो डेन्जर जोन छ, त्यहाँ तपाईँहरूले भारतबाट आउने गाडीहरूलाई बिना चेक जाँच, न ज्वरो जाँच्ने कुनै मिटर छ, न के के छ, न थर्मोगन छ, न थर्मोमिटर के पनि छैन। तपाईँहरूले चाहिँ प्लिज चेक गर्नुहोस्, त्यहाँबाट आवाज आइरहेको छ, ज्वरो लागेको त्यहाँका ज्वरो लागेका व्यक्तिहरू, चालकहरू त्यहाँ देखिरहेका छन्, तिनीहरूलाई चाहिँ नेपाल बोर्डरमा भित्राइरहेको छ भनेर आवाज आउँदा मैले चाहिँ सिडिओ साहबलाई बारम्बार यो कुरा मैले झकझगाइरहेको थिएँ। मैले यो कुरा बारम्बार भनेको थिएँ। अहिले पनि मेरो सिडिओ साहबसँग मेरो कुरा भएको छ र सिडिओ साहबसँग म भोलि यसको बारेमा जानकारी लिनेछु। र त्यस्तै गरेर महोत्तरीमा जुन 12 जनाको मृत्यु भएको भन्नेमा एकजनाको आज पोस्टमार्टम भएर त्यो चेक जाँचको रिपोर्ट आउन बाँकी छ भने 10 जना कुनै पनि कोरोना भाइरस नदेखिएको यो पुष्टि भएछ र यो पुष्टि भएको छ। कोरोना भाइरस 10 जनामा देखिएको छैन र एकजनाको रिपोर्ट आउन बाँकी छ र एकजना चाहिँ करेन्ट लाएर चाहिँ उहाँको मृत्यु भएको भन्ने जानकारी प्राप्त भएको छ। यसै सन्दर्भमा रहेर, आज कोरोना भाइरसको सन्दर्भमा रहेर हामीले आज प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा आज हामीले प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठज्यूलाई मैले आज यहाँ हाम्रो टेलिफोन मार्फत ल्याउने कोसिस गरिरहेको छु र टेलिफोन मार्फत मैले उहाँहरूसँग केही भलाकुसारी गर्नेछु र टेलिफोन मार्फत मैले चाहिँ उहाँलाई ल्याएर आज प्रेसमा जो काम गरिरहेका छन्, आज पत्रकारिता जसले काम गरिरहेका छन्, जो पत्रकारितामा होमिएका छन्, आफ्नो ज्यान जोखिम राखेर हिँडेका छन्, उनीहरूलाई के छ त, यसको प्रश्न म गर्नेछु। र आज म ढिला नगरिकन तपाईँहरूको माझ जनताको आवाज 9863326979 को नम्बर पनि म खोल्नेछु र म ढिला नगरिकन किशोर श्रेष्ठ सरलाई म जनताको आवाजमा ल्याउनेछु र उहाँ नेपाल प्रेस काउन्सिलका अहिले उहाँ कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ र निकै चर्चित व्यक्तित्व हुनुहुन्छ। कहिलेकाहीँ विवादमा आएर उहाँ मुछिनी गर्नुहुन्छ र धेरै कुराहरूको प्रश्न उहाँले दिनुपर्ने, जवाब दिनुपर्ने हुन्छ र हाम्रो माझ आइसक्नु भएको छ प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठज्यू। हेलो, नमस्ते,
ल भन्नुहोस्। नमस्ते।
आराम हुनुहुन्छ?
आराम छ, आराम चाहन्छु। ल भन्नुहोस्।
अहिले अब आज हाम्रो प्रेस स्वतन्त्रताको दिवसको यो आज उपलक्ष्य पनि छ र आज तपाईँलाई मैले एउटा प्रश्न के गर्न चाहन्छु भने आज संविधानमा मात्र प्रेस स्वतन्त्रताको चाहिँ एउटा चाहिँ लिखित रूपमा त्यहाँ लेखिएको छ, त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याइएको छैन। आज यसको बारेमा केही भनिदिनुहोस् न।
संविधानमा त के छ,
आज सिर्फ एउटा लेखिएको मात्र छ, प्रेस स्वतन्त्रता भनेर एउटा संविधानमा लेखिएको छ, तर
प्रेस स्वतन्त्रता मात्रै भनिएको छैन, पूर्ण प्रेस स्वतन्त्रता भनिएको छ।
अनि त्यो तर त्यो कार्यान्वयनमा आएको छैन सर। यो चाहिँ यसो भनिदिनुहोस् न यसको बारेमा।
कार्यान्वयनमा आएको त कस्तो छ भने यसमा प्रेस स्वतन्त्रतालाई कार्यान्वयन गर्नको निम्ति संवैधानिक अधिकारलाई गर्नको लागि सँगसँगै संविधानसँग नबाजिने गरी
हजुर।
ऐन कानुनहरू बनाउन सकिने भन्ने प्रावधान पनि सँगै छ।
हजुर।
संविधान त एउटा दस्तावेज, मूल दस्तावेज नै हो, त्यो आधारमा कानुन बन्छ कार्यान्वयनको लागि, तर त्यसरी चाहिँ बनेको छैन, बिल्कुल छैन।
हजुर।
र त्यही भएर जस्तो हामीसँग प्रेस स्वतन्त्रतालाई अलिकति व्यवस्थित गर्नको लागि सूचनाको हक छ, गोपनीयताको हक छ, होइन, सबै प्रावधानहरू संविधानले प्रत्याभूत गरेको त छ, तर पाउने उपायहरू विधिहरूको बारेमा भने प्रष्टता छैन, होइन।
हजुर। हजुर। हजुर।
सँगसँगै हामीसँग जस्तो भनौँ प्रेसलाई नियन्त्रण गर्ने कानुनहरू त दशकौँदेखि जीवित छन्, जस्तो 48 सालको प्रेस काउन्सिल ऐन, छापाखाना तथा प्रकाशन ऐन, गाली बेइज्जती ऐन लगायत प्रेसलाई नियन्त्रण गर्ने ऐनहरू त छन्, एक्जिस्टिङ छन्, तर प्रेसलाई अलिकति सजिलो पार्ने, खुकुलो पार्ने खालको छैन।
हजुर। हजुर।
बरु मिडिया काउन्सिल ऐन, आम सञ्चार ऐन, सूचना प्रविधि ऐन विधेयकहरूको रूपमा पाइपलाइनमा अनेकहरू चढिरहेका छन्। यसको मतलब के हो भने हाम्रो स्ट्रगल, हाम्रो लबिङ, हाम्रो मागले मूर्त रूप लिन पाएको छैन, या सरकारलाई हामीसँग अलिकति डिल गर्ने, सजिलो पार्ने हामीसँग चाहिँ फुर्सद पनि छैन। त्यसैले हाम्रो प्रयास पुगेको छैन, त्यो प्रयासलाई मूर्त रूप दिन चाहिँ कोसिस गर्नुपर्नेछ।
हजुर। अनि जस्तै कि आज विभिन्न पत्रकारहरू आज चाहिँ यो कोरोना भाइरसको सङ्क्रमणको यो अहिले जुन देखिरहेको छ कोभिड-19, यस्तो बेलामा पनि खटिएर हिँड्नुभएको छ, कहाँ कहाँ पुग्नु भएको छ, तर उहाँहरूलाई चाहिँ सुरक्षाको कुनै व्यवस्था छैन। उहाँहरू यति खटिनु तैपनि विभिन्न कहिलेकाहीँ चाहिँ सरकारबाट नै दबाब आइरहेको हुन्छ, सरकारबाट नै गाली खाइरहेका हुन्छन् पत्रकारहरूले, अनेकौँ कुराहरू आइरहेको हुन्छ। यसको बारेमा के भन्न चाहन्छु सर?
होइन, सत्ता जहिले पनि आलोचनाको विरोधी र प्रशंसाको भोको हुन्छ, जुनसुकै सरकार होस्।
हजुर। हो।
सरकारमा जाने मान्छे सरकारमा नपुग्दाखेरि, झन्डा नहुँदाखेरिको एउटा प्रस्तुति हुन्छ, झन्डा पाइसकेपछिको राप र तापले अर्को बनाउँछ। हामी सबैले भोगेको यो अनुभव हो, होइन।
हजुर।
अब त्यस क्रममा चाहिँ कस्तो हुन्छ, नत्र सरकारले प्रशंसाको भोको हुँदैन थियो भने बालुवामा पानी जस्तो खन्याएर सरकारी सञ्चार माध्यमहरू, radio Nepal, television, Nepal television, Gorkhapatra किन चलाउनु पर्थ्यो त, होइन? अझ त्यसले पनि अलिकति आलोचना गर्यो भने स्पष्टीकरण किन सोध्नु पर्थ्यो त, अरूको भोइस चाहिँ प्रसारण गर्यो भनेर भन्दाखेरि सत्ताले सामान्यतया आलोचना सहँदैन, होइन? हामी कहाँ त्यस्तो उदाहरण पाउँ कि बीपी कोइरालाले आफ्नो विरोध गर्नको लागि भारत जानु अगाडि आफ्नो हात माथि पर्छ यसो गर्दा भनेर विपक्षी पत्रिकालाई पैसा दिएर पत्रिका निकाल्न आएको उदाहरण अहिले त्यस्तो ठुलो छाती भएको मान्छे कहाँ पाउनु र हामीले, होइन? त्यसैले कुरो के हुन्छ भने लोकतन्त्रको सुन्दर गहना, राम्रो गहना भनेको आलोचना हो, होइन, सुझाव हो। तर हाम्रोमा त्यो संस्कार विकसित भइदिएन। तपाईँले पनि यदि भनौँ, म नै पनि यदि सत्तामा पुगेँ भने मित्रले होइनन्, होइन, चाटुकारहरूले धेरै हुन्छौँ हामी। उनले तपाईँलाई राम्रो रिपोर्टिङ गर्दैनन्, राम्रो पेपर कटिङ देखाउँदैनन्, तपाईँलाई कसले कहाँ गाली गरेको छ त्यो मात्रै लगेर पहिला देखाइदिन्छन् र यसले आक्रोशको जन्माउँछ। अनि आक्रोशले नीति निर्णयहरूमा प्रभाव पार्दछ र त्यसले त्यही अनुसार कानुनहरू बन्ने, नीति नियमहरू बन्ने, विनियमहरू बन्ने क्रम त्यहाँबाट सुरु हुन्छ। त्यसैले मुख्य कुरो त के हो भने आलोचना सहन सक्ने परिपाटीमै हुर्किएको अवस्थामा चाहिँ हो, ठिकै हो, होइन, लोकतन्त्रको कुरा गर्न पनि सुहाउँछ, हामीले पनि पूर्ण प्रेस स्वतन्त्रता उपभोग गर्न पाउँछौँ।
हजुर।
तर सँगै हामीमा पनि प्रेस स्वतन्त्रता मात्रै खोज्ने, अधिकार मात्रै खोज्ने, कर्तव्यतिर हामीले ध्यान नदिने, जिम्मेवारी हाम्रो नहुने, लक्ष्मण रेखा नहुने भन्ने पनि प्रश्न आउँछ, होइन र? जस्तो अराजकता निरपेक्ष स्वतन्त्रता होइन, जे मन आयो लेख्नु त्यस्तो होइन, सीमा हुन्छ हरेक कुराको। आज तपाईँ हेर्दै हेर्नुहोस् कि प्रविधिले कहाँबाट कहाँ विकसित भयो। प्रिन्ट मिडियालाई, साप्ताहिकलाई डेलीले विस्थापित गर्यो, डेलीलाई चाहिँ त्यो अनलाइनहरूले, टिभीहरूले, रेडियोहरूले गर्दा गर्दा आज युट्युबहरूले विस्थापित गर्दै गएको छ, होइन त? र जति बढी गाली गर्यो, जति चिच्याएको रह्यो, उति चाहिँ डलर झर्ने, घन्टा घन्टा पैसा आउने, होइन, कतै दर्ता पनि हुन नपर्ने, जे गरे पनि हुने, सडकमा राहत मागिरहेको वडाध्यक्ष, जनप्रतिनिधि सुरक्षा दिइरहेको परेर मुखमा बुम जोतेर चाहिँ के हो कस्तो लागिरहेको छ भने पनि आर्यघाटमा आफ्नो पतिको शव जलाइरहेको मान्छेलाई, महिलालाई गएर चाहिँ कस्तो लागिरहेको छ भनेर सोद्धा पनि भएको छ। क्वालिटी कन्ट्रोल पनि छैन, होइन? त्यसले गर्दा पनि इरिटेसन बढाउँछ। प्रविधिको जति विकास भयो उति विकृति पनि बढेको छ। प्रविधिलाई
किशोर सर, तपाईँले अब हजुरको भनाइअनुसार त धेरै कमी कमजोरी हाम्रो पत्रकारितामा देखिएको छ भन्न खोज्नु भयो।
बिल्कुल छ, बिल्कुल छ। जस्तो तपाईँ प्रेस काउन्सिलमा परेको उजुरीहरूको हिसाब गर्ने हो भने तपाईँ यति डरलाग्दो तस्बिर पाउनुहुन्छ नि, किनभने क्वालिटी कन्ट्रोलै भएन, क्वान्टिटी बढेर हुन्छ र। जस्तो हाम्रो विज्ञापनको बजार कति छ, हाम्रो पाठकहरूको सङ्ख्या कति छ, तर तपाईँ एउटै कुरालाई पोजिटिभली लेख्नुहोस्, त्यो पढ्ने वा भन्नेको सङ्ख्या कति हुन्छ। नेगेटिभ कुरा पढेर ताली पड्काएर त्यही अनुसार धारणा बनाएर सडकमा आउनेको सङ्ख्या कति हुन्छ हेर्नुहोस्। तपाईँ लाइक्स, भ्युज, कमेन्ट्सको सङ्ख्या हेर्नुहोस् त, सेयरको सङ्ख्या हेर्नुहोस् त। पोजिटिभ कुरा तपाईँले लेखेको तपाईँले कुनै खालको प्रोत्साहन पाउनुहुन्न। नेगेटिभ लेख्यो भने तपाईँलाई डलर पनि झर्छ, गाली गरेर पैसा फल्ने जमाना आइसक्यो यहाँ।
त्यस्तो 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 पत्रकारिता गर्नेलाई तपाईँहरूले कारवाही किन नगर्नु भएको त?
किन हामीले गइरहेको छौँ त, होइन?
हजुर।
हामीले पक्र्ने भनेको कारवाही भनेको प्रेस काउन्सिल त प्रहरी चौकी त होइन, यो त मर्यादित हुनु पर्यो, होइन, नैतिक बन्दमा बस्नु पर्यो भन्छ, होइन? त्यसकारण एकदम 5 लाख जरिवाना, 10 लाख जरिवाना, 5 वर्ष कैदका कानुनहरू आउँदा सबभन्दा अग्रपन्थीको विरोध गर्ने को त भन्दा प्रेस काउन्सिलै हो। प्रेस काउन्सिलले मिडियाको अनुगमन पनि गर्छ, प्रेस फ्रिडमको लागि लड्छ पनि, दोहोरो जिम्मेवारी छ नि, होइन?
हजुर।
प्रेस काउन्सिलले जस्तो यो अहिले युट्युबहरू वा अनलाइनहरू दर्ता नभएकाहरू दर्ता हुन आयो भनेर समय दिएको त 3 चोटि हो नि, दर्ता हुन नआएकाहरूको सङ्ख्या कति हेर्नुहोस् त। आज दर्ता नभएको सामग्रीहरूको प्रसारणको कारणले कोरोनामा तपाईँले हेर्नुभयो नि, नेपालमा के 1500 मान्छे सङ्क्रमित भइसके वा नेपालमा कोरोनाको कारण एउटै मान्छे मरेको छ, तर एक महिना अगाडि देखिएको छ स्पेनिस नागरिक नेपाल आएर कोरोनाको कारणले मऱ्यो भनेर यहीँ हाम्रो नेपाल सञ्चार माध्यमले लेखेको छ, होइन?
त्यो नि उता उसको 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 ठाउँमा, उहाँको ठाउँमा गएर
एउटा भयावह भनेपछि होइन, नेपाल आएको मऱ्यो,
होइन, नेपाल आएको मऱ्यो, तर यहाँ मरेको होइन नि त, उसको आफ्नो ठाउँमा, उसको देशमा गएर मरेको हो नि त।
नेपाल इटालीको त्यसै लेखिएको छ है। त्यो यो भयावह त मिडियाले त सही सूचना दिने हो, देशको हितमा छ भने कतिपय कुरा सूचना लुगाइ पनि दिनुपर्छ, होइन?
एकदम हो, हो,
तर जे भेट्यो लेखिदिइहाल्ने, राज्यप्रतिको कर्तव्य हुँदैन, आफ्नो पेसागत कर्तव्य निर्वाह हुँदैन। जे देख्यो जे लेखिहाल्यो। सिपाहीले हातमा बन्दुक छ भन्ने पड्काउँदै हिँड्यो भने वा पत्रकारसँग हातमा कलम छ भन्ने जसरी लेख्दै हिँड्यो भने के हुन्छ? जनताले कोबाट अपेक्षा गर्ने समस्या छ, होइन?
एकदम। हजुर।
त्यसैले हाम्रो भनाइ के भने प्रेस स्वतन्त्रता भनेको मर्यादित हुनुपर्छ। उपभोग गर्दाखेरि पनि त्यसलाई सीमाभित्र रहेर अरूले पनि वाह भन्ने गरी उपभोग गर्नुपर्दछ। पूर्ण प्रेस स्वतन्त्रता भनेर नेपालले किन दियो भन्नुहोस् त? नेपालको संविधानले 46 पछिको 47 सालदेखिको संविधान आज कति वर्ष भयो हेर्नुहोस् त, 30 वर्ष अघि बनेको संविधानदेखि नै छापाखाना सिज गर्न नपाइने, पत्रकारले जेल जान नपर्ने होइन भने पत्रकार दर्ता खारेज नहुने, अहिले त्यो लगातार 62 63 संविधानदेखि अन्तरिम संविधानदेखि 72 संविधान पनि त्यो कुरा प्रत्याभूत गर्छ नि त। नेपालको प्रेसलाई यति फ्रिडम संसारमा अमेरिकामा छ र, चिनमा छ र भारतमा पनि छ र, भारतमा 1000 करोड भारतीसम्म दण्ड तुराएको उदाहरण छैन। तर नेपालमा त्यस्तो स्थिति हामीले हुन दिएका छैनौँ। तपाईँ हामीले लडेर त्यो बाटो छेकेका छौँ। पत्रकारलाई ल भन्नु त, एउटा पत्रकार समाचार लेखेको कारण जेल बसेको, विशुद्ध समाचार लेखेको कारणले उदाहरण मलाई बताउनु छैन। कस्टडीमा आफ्नो मनको कुण्ठा पोखेर सामाजिक सञ्जालमा छरपष्ट पार्दाखेरि 2-4 दिन कस्टडीमा बसेको एउटा कुरा होला, तर लेखेकै कारणले, समाचारको सही रिपोर्टिङ गरेको कारणले जेल गएको मान्छे पत्रकार एउटै पनि छैन।
हजुर।
ल भए देखाउनु, 24,000 कैदी जेलमा छन् अहिलेसम्म नेपालमा, त्यसमध्ये एउटा पनि पत्रकार त्यसरी समाचारको रिपोर्टिङ गरेर परेको छैन। यो हाम्रो सफलता हो।
हो।
तर यसलाई चाहिँ यतिमै खुसी मानेर बस्ने हामी मिल्दैन, किन भोलि शासकहरूले अलिकति भनौँ न बाटोतिर आयो भने त सुरक्षित कोही पनि नहुने रहेछौँ नि भन्ने कुरो त यसबिचका अनेक घटनाक्रमहरू देखाइसक्यो।
हजुर।
तपाईँ हामी नलडेको भए अहिलेसम्म हाम्रो टाउकोमा कति तरवार घुमिसक्थ्यो भन्नुहोस् त।
के छ सर, अब जस्तै अब एउटा स्वास्थ्य कर्मीले आज कोरोना भाइरस सङ्क्रमणमा अहिले चाहिँ काम गरिरहेका स्वास्थ्य कर्मीले आज उहाँहरूले चाहिँ एउटा प्रोत्साहन पाउनुभएको छ, राहत पाउनुभएको छ, प्रहरीले राहत पाइरहेको छ। त्यस्तै गरेर अर्को प्रहरी भनेको एउटा हाम्रो समाजमा रहेको भनेको हाम्रो चाहिँ पत्रकारिता पनि हो। यति जोखिम मोलेर हिँडिरहेका छन्, उहाँहरूसँग न पिपी छ, न मास्क छ, न पन्जा छ, तैपनि दौडिरहेका छन्। उहाँहरूलाई चाहिँ सरकारले चाहिँ राहत स्वरूप के त्यस्तो सोचेको, त्यस्तो केही योजना छ?
होइन, हामीले होइन सरकारले के गर्छ उसको कुरा हो, तर हामीले लबिङ गरिरहेका छौँ। दुई तिनवटा कुरा यसबिच हामीले गरेर चैत्र 10 गते नै लकडाउन सुरु भएको दिन नै मैले नै हस्ताक्षर गरेर नेपाल सरकारलाई पत्र पठाएका छौँ कि यसबिच बन्द रहेका अखबारहरूको जुन अब वर्गीकरणमा समस्या पर्दैन, अङ्क नपुग्दा उनीहरूलाई वर्गीकरणमा छुट हुनुपर्छ एक, लोक कल्याणकारी विज्ञापन बापतको रकम भुक्तानी हुनुपर्छ दुई, र रेडियोहरूको हकमा पनि त्यही हुनुपर्दछ। र जुन स्वास्थ्य सम्बन्धी समाचारमूलक सामग्रीहरू, सन्देशमूलक समाचार सामग्रीहरू तिनैवटा सरकार, तिनै तहका सरकार, स्थानीय, प्रादेशिक र सङ्घीय सरकारले त्यसको कार्यक्रम बनाएर दिएर बजेट पनि व्यवस्थापन गर्नुपर्छ भनेर हामीले मागेको अनुसार के भयो भन्दाखेरि यसै प्रकाशित हुन नसकेको पत्र पत्रिकाहरूको हकमा, रेडियोको हकमा माग सम्बोधन भयो, पुरा भयो। आज हामीले फेरि अर्को पत्र लेखेर पठाएको छौँ। ल पत्रिका त कहिले निस्किने ठेगान छैन त। अब के गरौँ भने जो पत्रिकाको आफ्नो अनलाइन छ त्यसमा सूचना निस्किरहेको छ उनलाई त्यसै बापत चाहिँ भुक्तानी दिउँ भन्ने आज अर्को पत्र गएको छ। सँगै हामीले अपाङ्ग पत्रकारहरूको निम्ति, वृद्ध पत्रकारहरूको निम्ति हामीले केही राहत अबको नीति तथा कार्यक्रममा आओस्, बजेटमा आओस् पनि भनेका छौँ।
हजुर।
त्यसरी नै पत्रकारहरूलाई जस्तो भनौँ पुरस्कृत गर्ने कुरामा राम्रो, यो बेला राम्रो अवसर हो कि बेस्ट रिपोर्टिङ गर्ने सञ्चार माध्यम र सञ्चारकर्मीहरूलाई पुरस्कृत गरौँ। किन वैशाख 25 गते राष्ट्रिय र वरिष्ठ पत्रकारिता पुरस्कार दिने नेपाल सरकारको हरेक वर्ष कार्यक्रम छ। त्यो अनुसार चाहिँ 8 देखि 10 जना पत्रकार हामी पुरस्कृत गर्छौँ। त्यो छनौट कमिटीमा पत्रकार महासङ्घ अध्यक्ष हुनुहुन्छ, म पनि छु त्यसमा। हामी त्यसलाई पनि सदुपयोग गरौँ भनेका छौँ। भनेपछि हामी यसबिचमा लडिरहेका छौँ, गरी पनि रहेका छौँ र भनिरहेका छौँ। यसबिचमा हामीले नलडेको भए, हामीले नगरेको भए 60 जना पत्रकार अहिले कस्टडीमा हुन्थे, किनभने साइबर क्राइम आकर्षित हुन्थ्यो उनीहरूमाथि जताइ लेखेको कारणले।
हजुर। हजुर।
तर हामीले के भन्यौँ भने त्यसो गर्दैन, हामी तत्काललाई चाहिँ हामी केहीलाई जताइ लेख्ने गैर जिम्मेवार अनलाइनहरूलाई चाहिँ हामी साइट ब्लक गरिदिन्छौँ। त्यसो हुँदाखेरि साइबर क्राइम आकर्षित हुँदैन भनेका छौँ।
हजुर।
र दर्ता भएका अनलाइनहरूको हकमा स्पष्टीकरण सोध्ने, त्यो कन्टेन्ट हटाउन लगाउने, आपत्तिजनक समाचार सामग्रीहरू छन् त्यसलाई चाहिँ छत्याउन लगाउने गरेका छौँ। यो भनेको हामीले जोगाएको हो, मिडियालाई जोगाएका छौँ। हामीले अवाञ्छित आक्रमण, राज्यको हमला, हस्तक्षेपबाट जोगाएका छौँ। र हामीले मिडियाको निम्ति एउटा पत्रकारले सबभन्दा पहिला ऊ भोको पेटले राम्रो रिपोर्टिङ गर्न सक्दैन, त्यसलाई अगाउने वातावरण बनाउनुपर्छ। जस्तो पारिश्रमिक, न्यूनतम पारिश्रमिक पाएको छ किन भन्ने सन्दर्भ हामीले उदयपुरसम्म एउटा टोली पठायौँ, 2 नम्बर प्रदेशमा पठाएको टोली अस्ति भर्खर फर्केर आएको छ, उसले केही सुझाव ल्याएको छ, तल फिल्डको रिपोर्ट ल्याएको छ, त्यो पनि हामी सरकारलाई पठाउँछौँ।
भनेपछि हाम्रा केही पाइपलाइनमा योजनाहरू छन्, हामी स्टडी पनि गर्दैछौँ, रिसर्च पनि गरिरहेका छौँ र सँगसँगै हामीले यसपछि एउटा अर्को स्टडी गर्न लागेको छौँ। त्यो भनेको तपाईँ कसलाई चाहिँ वास्तविक पत्रकार मान्नुहुन्छ भन्ने सन्दर्भमा देशभरिबाट हामी सर्वे गर्छौँ। पत्रकार सबै पत्रकार होइनन्, गैर पत्रकार, गलत पत्रकारको कारणले लाइसेन्स बिन बन्दुक बोकेर हिँड्ने मान्छेहरूले जुन बाटामा सडकमा पड्काउँदै हिँडेका छन्, सडकमा मान्छे किच्दै हिँडेका छन्, तिनीहरूबाट पेसालाई जोगाउन, मर्यादित बनाउनको निम्ति हामीले अलिकति शुद्धता, पेसा शुद्धता पनि यही बेलामा अपनाउनु पर्छ, यो राम्रो मौका हो भनेर पनि कोसिस गरिरहेका छौँ। हामीलाई लाग्छ यसमा सफलता प्राप्त हुनेछ ढिलो चाँडो, र यो प्रेस स्वतन्त्रताको, विश्व प्रेस स्वतन्त्रताको दिन त्यसलाई हामी अवसरको रूपमा उपभोग गरौँ र एउटा म भन्ने प्रतिज्ञा पनि गरौँ भन्ने हाम्रो आग्रह हो।
हजुर, तपाईँ त एउटा चाहिँ अब अभिभावकको रूपमै भन्नुपर्छ, आज चाहिँ पत्रकारिताको यत्रो लामो समयको यात्रा तपाईँले पार गरिसक्नु भएको छ र अन्तिममा आज काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजनको प्रस्तुति प्रत्यक्ष प्रसारणमा छौँ हामी। जनताको आवाजमा सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली जनताहरूलाई अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ, छोटोमा भनिदिनुहोस्।
राम्रो गरौँ, राम्रो गरौँ, कर्तव्य बोध गरौँ, प्रेस स्वतन्त्रताको उपभोग पनि गरौँ, तर जिम्मेवारी सहित, सीमासहित आचार संहिता पालना गरेर रोल मोडल बनेर, उदाहरणीय बनेर गरौँ।
हजुर हजुर, Thank you.
हार्दिक शुभकामना।
आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, thank you, thank you sir. हाम्रो माझ हुनुहुन्थ्यो प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठज्यू र निकै चर्चित व्यक्तित्व हुनुहुन्छ, निकै चर्चामा आउनुभएको थियो। र यही भन्दै म फेरि एकचोटि छोटो कमर्सियल ब्रेक लिन चाहन्छु र यो कमर्सियल ब्रेकपछि फेरि म पुनः फर्किनेछु।
वाह,
वाउ। एक्सक्युज मी, के म तपाईसँग एउटा फोटो खिच्न सक्छु?
के म पनि सक्छु?
यो कमाल मेरो होइन, स्ट्यान्डर्ड टेलरको।
Standard Tailors, Bagbazar, Kathmandu. Phone number 4244477.
Mobile number 9841796961।
लाउनुस्, यो पैसा लगेर ब्याङ्कमा बचत गर्नुस्।
ओहो, यति धेरै पैसा कहाँबाट आयो तिमीसँग?
जबदेखि मोनोलाइट बत्ती हाम्रो घरमा फिट भएको छ त्यो दिनदेखि बिजुलीको बिल एकदमै कम उठेको छ। त्यही पैसा जम्मा गरेर राखेकी थिएँ, त्यसैले आज हजुरलाई यो पैसा मैले ब्याङ्कमा बचत गर्न दिएकी।
ल, धेरै धेरै बधाई छ तिमीलाई।
यो बधाई मैले मोनोलाइटको कारणले पाएकी हुँ, त्यसैले thank you Monolite.
Thank you Monolite. हाम्रो मोनोलाइट, राम्रो मोनोलाइट। यो छोटो कमर्सियल ब्रेकपछि फेरि पुनः स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजनको प्रस्तुति जनता को आवाज र जनताको आवाजमा म दीपक खाँड बोलिरहेको छु र विभिन्न विशिष्ट व्यक्तिहरूलाई तपाईँहरू माझ लिएर आएर उहाँहरूसँग केही भलाकुसारी गरिसकेपछि फेरि मैले जनताको आवाज लिने गर्छु र जनताको आवाज म एकछिनपछि खोल्ने म तर्खरमा छु। 9863326979 को नम्बर डायल गर्न तयार भएर बस्नुहोला र विभिन्न व्यक्तिहरूले हामीलाई, दाजुभाइहरूले, दिदीबहिनीहरूले हामीलाई फोन गर्नुभएको थियो, उहाँहरूको समस्याको समाधान हामीले गरेका छौँ, उहाँहरूले राहत पाउनुभएको छ। यसै सन्दर्भमा म छोटो कुराकानी गर्नको लागि म नेपाल प्रेस युनियनका केन्द्रीय वरिष्ठ उपाध्यक्ष दीपक आचार्यज्यूलाई म हाम्रो फोन लाइनमा जोड्ने कोसिस गर्छु। दीपक आचार्यज्यू पनि एकदम व्यस्त हुनुहुन्छ भन्ने मैले सुनेको छु। आज कार्यक्रमै कार्यक्रम भएको छ भन्ने सुनेको छु, तर पनि हाम्रो माझ आइसक्नु भएको छ दीपक आचार्यज्यू, वरिष्ठ पत्रकार। नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै राम्रो छ, सब ठिक छ।
अनि आज धेरै व्यस्त हुनुहुन्थ्यो तपाईँ।
आज खास गरी के भने अब नेपालमा प्रेस स्वतन्त्रता दिवस हो।
हजुर।
आज नेपाल प्रेस स्वतन्त्रताको पलका लागि विभिन्न प्रकारका कार्यक्रमहरूमा हामी सहभागी रह्यौँ र विभिन्न प्रकारका कार्यक्रमहरू रहे।
हजुर। हजुर।
त्यही कार्यक्रममा व्यस्तता अलिअलि रह्यो। अब सामान्यतया यस्तै कुरामा समय व्यतीत रह्यो आज।
अनि आज जस्तै कि अब हामी पत्रकारिता गर्नेहरू चाहिँ त्यति सुरक्षित छैनौँ। आज जस्तै कि तपाईँले सुनिराख्नु भयो होला, चितवनमा पनि अस्ति त्यस्तै प्रहरीबाट चाहिँ अवहेलना गरियो, अभद्र व्यवहार गरियो भन्ने सुन्नमा आइरहेको छ।
हजुर
हामी पत्रकारहरू त्यति सुरक्षित छैनौँ भन्ने बुझिरहेका छौँ।
हजुर
यस विषयमा के भन्न चाहनुहुन्छ हजुरले?
हजुर। होइन, अब नेपालमा प्रेस स्वतन्त्रताको खासै त्यति राम्रो चाहिँ अवस्था छैन, दयनीय त नभनौँ, जे होस् भनौँ न, असाध्यै अप्ठ्यारो अवस्थामा नेपाली पत्रकारिता गुज्रिरहेको छ।
हजुर।
नेपाल पत्रकार महासङ्घले यो वर्ष निकालेको एउटा प्रतिवेदनमा के गरिएछ भने यो वर्ष मात्रै 60वटा घटनाहरू चाहिँ घटेका छन्।
हजुर।
94 पत्रकारहरू प्रभावित भए, त्यसबाट 3वटा सञ्चार माध्यम संस्था गरी 97 चाहिँ पीडित भएको चाहिँ प्रतिवेदन सार्वजनिक भएको छ।
हजुर।
अब जस्तो पोहोर पनि यस्तो 60को दरमा थियो, तर पीडित चाहिँ 82 मात्रै थिए। यस्तै गरी चाहिँ एउटा इन्टरनेसनल अर्गनाइजेसन रिपोर्टर्स विदाउट बोर्डर्सले चाहिँ के गरेको छ भने यसपटक नेपाललाई गएको वर्षको तुलनामा छैटौँ स्थानमा तल झारेको छ। जस्तो 180 राष्ट्रहरूमध्ये नेपाललाई 112औँ स्थानमा राखेको छ। र यसै वर्ष आक्रमणका 13 घटना घटेका छन्, दुर्व्यवहार र धम्कीका 32 घटना घटेका छन्, पेसागत विस्थापनको एक घटना घटेको छ, पेसागत असुरक्षाको 3वटा घटनाहरू घटेका छन्।
हजुर।
तर अब यो कस्तो छ भने नेपालमा प्रेस हजुर
दीपक सर, अहिले अघि भर्खर मैले किशोर सरलाई मैले यही बारेमा यही आज चाहिँ आज प्रेस होइन स्वतन्त्रता दिवसको उपलक्ष्यमा मैले उहाँलाई लिएर आएको थिएँ होइन, र उहाँले के भन्नुभयो भने आज कतिपय कमी कमजोरी पत्रकारिता गर्नेहरूको पनि छ, पत्रकारको पनि छ भन्ने कुराहरू उहाँले चाहिँ गर्नुभएको छ।
हजुर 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 हजुर
उहाँले आज कतिपय पत्रकारहरूले गल्ती लेख्नाले गर्दा होइन र सम्पूर्ण पत्रकारहरू चाहिँ राम्रा छन् भन्ने छैन, उहाँहरूले पनि बुझ्नु जरुरी छ, धेरै कमी कमजोरी पत्रकारितामा छ भन्ने कुराहरू जस्तो दर्शाएर जानुभयो उहाँले।
हजुर
यसको बारेमा के भन्न चाहनुहुन्छ भन्नु?
होइन, त्यो चाहिँ के हो भन्नु होला भने नेपाली पत्रकारिताका कमी कमजोरी भनेर त कमी कमजोरी त म एकदमै केही छैन, यो पुरै चाहिँ सम्पूर्ण रूपले स्वतन्त्र छ र निर्वाध छ भन्ने कुरामा त म जान्न, केही न केही कमी कमजोरीहरू रहेका होलान्, तर ती कमी कमजोरीहरू नगन्य छन्। ती कमी कमजोरीको तुलना नेपाली पत्रकारिताले राष्ट्रयोगका लागि पुर्याएको योगदान, प्रेसको चाहिँ तपाईँको चाहिँ माध्यमद्वारा आवाजविहीनहरूका आवाजलाई चाहिँ मुखरित गरेका चाहिँ कुराहरू र प्रजातन्त्रको संरक्षण र सम्वर्धनका लागि डेमोक्रेटिक मुभमेन्टलाई चाहिँ स्थापित गर्नका लागि खेलेका अहम र महत्त्वपूर्ण भूमिकाहरू यति धेरै छन् कि तपाईँको त्यसको तुलनामा सामान्य केही यति त्यो गल्ती त म लगभग भएकै छैन र भएकै एक दुईवटा सानसाना कमी कमजोरीहरूलाई इन्डिकेट गरेर औँल्याएर पत्रकारितालाई कमजोर बनाउने चाहिँ जुन प्रकारको खेल खेलिँदैछ त्यसले समग्र पत्रकारिता मात्रै होइन, आम नागरिकको बोल्न पाउने, आम नागरिकहरूको सूचना पाउने अधिकार माथि नै कुण्ठित गर्ने चाहिँ धारणाहरू हुन् ती जस्तो मलाई लाग्दछ।
हनन हो। र दीपक सर, जस्तै कि आज हामीले विदेशमा हेर्छौँ पत्रकारहरूलाई होइन, पत्रकारिता गर्नेहरूलाई, आज मिडियाकर्मीहरूलाई यति मान सम्मान होइन, आज चाहिँ हामी बाहिर नजाउँ, धेरै टाढा नजाउँ, इन्डियाकै भारतकै कुरा गरौँ, आज दिल्लीमा होइन यति जसले पत्रकारिता गरेका छन् उनीहरूलाई चाहिँ के अरे चाहिँ भत्तादेखि लिएर उनीहरूलाई राहतदेखि लिएर उनीहरूको चाहिँ शिक्षादेखि लिएर उनीहरूको स्वास्थ्यदेखि लिएर आज चाहिँ 35जना के अरे चाहिँ ऊ पत्रकार गर्नेहरूलाई चाहिँ कोरोना देखिएको छ भनेर चेक जाँच गर्ने, उहाँहरूको लागि चाहिँ सुरक्षाको कायम गर्ने त्यस्तो नीति नियम उहाँहरूले ल्याएका छन् र पुरा पूर्ण रूपले चाहिँ आज पत्रकारिता गर्नेहरूलाई चाहिँ एकदमै सुरक्षाको अनुभूति गराएका छन् होइन।
हजुर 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 हजुर
तर आज हामीले चाहिँ नेपालमा चाहिँ त्यो अनुभूति हामीले पाएका छैनौँ। यसको बारेमा छोटोमा के भन्नुहोस् न।
सुन्नुहोस्, नेपालमा अहिले तपाईँको कोरोना सङ्क्रमणमा सबैभन्दा बढी जोखिममा अग्रपङ्क्तिमा रहेको स्वास्थ्यकर्मीका पछि पछि नेपाली प्रेस छ।
एकदमै।
तर नेपाली प्रेसलाई राज्यले चाहिँ तपाईँको आवश्यक खालको सुरक्षात्मक प्रक्रियाहरू अब कुनै पनि प्रकारको अवलम्बन गरेको देखिँदैन।
हजुर।
उदाहरणको लागि एउटा चितवनको एउटा घटनालाई चाहिँ दृष्टान्तको रूपमा लिन सकिन्छ। अस्ति भर्खर चितवनको 24 कोटीमा दुईजना पत्रकारहरूमाथि प्रहरीले एक प्रकारको दुर्व्यवहार गर्यो, जसले गर्दा रिपोर्टिङमा जाने गरेका पत्रकारहरू विचलित भए, उनीहरूलाई क्वारेन्टाइनमा राख्ने, अपशब्दहरू प्रयोग गर्ने, दुर्व्यवहार गर्ने गरियो।
हजुर।
यो एउटा घटना चाहिँ प्रतिनिधिमूलक घटना मात्रै हो। त्यसकारण नेपालमा चाहिँ के छैन भन्नु होला भने स्थानीय स्तरदेखि लिएर केन्द्रीय तहसम्म प्रेसलाई स्वतन्त्रता र मर्यादित बनाउनका लागि र पत्रकारहरूलाई तपाईँको यो कोरोनामासँग जुझ्नका लागि स्वास्थ्य उपकरणहरू, स्वास्थ्य बिमाहरू अनि आवश्यक प्याकेजको व्यवस्थाहरू कुनै पनि चाहिँ प्रकारको सरकारले अहिले अब गरिरहेको छैन। त्यसकारण यो झन् चुनौतीपूर्ण अवस्थामा पत्रकारहरू गुज्रिरहेका छन्।
हजुर,
यो त अवस्थाको बारेमा त दिपकजी म तपाईँलाई अर्को के कुरा भन्दैछु भने आगामी दिन पत्रकारका लागि झन् चुनौतीपूर्ण छ। यो चाहिँ तपाईँको लकडाउन ओपन भएपछि विभिन्न ठाउँबाट मान्छे आएपछि पत्रकार त फ्रन्ट लाइनमा फेरि जान्छ नि।
एकदम एकदम एकदम,
त्यसकारण ऊ सङ्क्रमित हुने, सङ्क्रमितहरूको सम्पर्कमा रहने खतरा उसँग धेरै बढी छ। तर यसको लागि सरकारले कुनै पनि सुरक्षा उपकरण तथा सामग्रीहरूको व्यवस्था गरेको छैन। सञ्चारकर्मी अहिले चाहिँ तपाईँलाई सानसाना टेलिभिजनहरू, सानसाना रेडियोहरू, सानसाना अखबारहरू जो खुलेका छन् तिनीहरूले चाहिँ विज्ञापन पाउन छोडे, सबै दुकानहरू बन्द छन्, व्यवसाय धराशायी छ।
हजुर
यस्तो अवस्थामा उनीहरूले आफ्नो संस्थालाई चलाउन सकिरहेका छैनन्। सरकारले कुनै पनि प्रकारको तपाईँको सब्सिडीहरू चाहिँ को व्यवस्था गरेको छैन। जस्तो सफ्ट लोन भनौँ न, सस्तो ब्याज दरमा लोन दिने, त्यसलाई टिकाइराख्नका लागि ऋणहरू उपलब्ध गराउने, ब्याज मिना गराउने, बत्तीको पैसा मिना गराउने, तपाईँको टेलिफोनको पैसा मिना गराउने जस्ता विभिन्न प्रकारका चाहिँ राज्यले दिने सुविधाहरू हुन्छन् नि पत्रकारिता नमर्नका लागि, त्यो संस्था जीवित राख्नका लागि।
हजुर,
त त्यस्ता प्रकारका प्रक्रियाहरू चाहिँ राज्यले अवलम्बन गरेको छैन। र पत्रकारहरू जुन बाहिर डाइरेक्ट गएका छन्, यहाँसम्म कि मास्क सेनिटाइजरको समेत अभाव छ।
छ एकदम एकदम।
त्यस्तो अभावका बिचमा चाहिँ पत्रकारहरू अगाडि बढिरहेका छन्। यो धेरै ठुलो खतराकामा जुझ्दै पत्रकारिताले कोरोनाको सङ्क्रमणको बेलामा जुन प्रकारको रिपोर्टिङ गरिरहेका छन्, यो नेपालको पत्रकारलाई त एकदमै धेरै सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
दिपक सर, तपाईँ एकदमै व्यस्त व्यक्तित्व हुनुहुन्छ, तपाईँ नि व्यस्तको बावजुद पनि आज जनताको आवाजमा, आज काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रत्यक्ष प्रसारण जनताको आवाजमा आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले भने हामी छुट्टिन्छौँ है सर।
हस्, धेरै धेरै धन्यवाद। हस्।
हजुर, thank you. हाम्रोमा आज हुनुहुन्थ्यो वरिष्ठ पत्रकार दीपक आचार्यज्यू। र अब म ढिला नगरिकन काष्ठमण्डप टेलिभिजनको प्रस्तुति जनताको आवाजमा जहिले पनि हामीले जनताको आवाजलाई फिल्ड रिपोर्टबाट हामीले चाहिँ जहिले पनि रिपोर्ट मार्फत हामीले तपाईँलाई देखाउने गर्छौँ, फिल्ड रिपोर्ट देखाउने गर्छौँ। त्यसै सन्दर्भमा आज जनताको आवाजमा मिलन सिंहले तयार पार्नुभएको यो रिपोर्ट हेरौँ।
दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु काठमाडौँको कलङ्कीको नाकाबाट म मिलन सिंह। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजन। काष्ठमण्डप टेलिभिजनमा कार्यक्रम जनताको आवाज। कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण रोकथाम गर्नको लागि यति बेला नेपालमा लकडाउन भएको आज 41औं दिनसम्म आइसकेको छ। 41औं दिनसम्म आइपुग्दा काठमाडौँ उपत्यकाभित्र भने सवारी साधनको चाप अत्यन्तै बढ्न थालेको छ। साथै काठमाडौँ, भक्तपुर र ललितपुरका तिनै जिल्लाहरूमा अहिले सवारी साधनको चाप भने अत्यन्तै बढी भएको देख्न सकिन्छ। गत वैशाख 15 गते मात्रै लकडाउनको मिति थपेर वैशाख 25 गतेसम्मको लागि जारी गरिएको छ। लकडाउनको समय लम्बिसके पछाडि भने विभिन्न त्यस्ता व्यक्तिहरू विभिन्न सर्वसाधन र अत्यावश्यक भन्दा सवारी साधन चलाउन नपाइने भने पनि अहिले यति बेला विभिन्न त्यस्ता सवारी साधनहरू भने निर्बाध रूपमा चलिरहेको पनि देख्न सकिन्छ। यद्यपि लकडाउन सुरु भएसँगै रोडमा नै 18-18 घन्टा ड्युटी गरेका ट्राफिक प्रहरी र अन्य प्रहरी जवानहरू भने अहिले पनि त्यत्तिकै सुरक्षाको चेकजाँचमा खटिएको देखिन्छ। तर अत्याधिक वितरण भएको पासकै कारणले पनि यसरी सवारी साधनहरूको चाप बढेको र साथै लकडाउनको समय लम्बिसके पछाडि भने ती आम सर्वसाधारणहरू जो अहिले घरबाट बाहिर फट्टाफुट्ट रूपमा निस्किन थालेपछि यसरी उपत्यकाभित्रका तीनवटै जिल्लाहरूमा सवारी साधनको चाप बढेको बताइएको छ। साँच्चीकै यसरी अहिले आम सर्वसाधारणहरू कोरोना भाइरसको त्रासले घरभित्र बसिरहेको अवस्थामा अहिले विभिन्न काठमाडौँ उपत्यकाभित्र विभिन्न त्यस्ता सवारी साधनहरूको चाप बढ्न थालेपछि रोगमा नियन्त्रण हुँदैन कि भन्ने खालका सङ्कोचहरू पनि पैदा हुन थालेको छ। यसरी निर्बाध रूपमा चलेका ती सवारी साधनहरूलाई समयमै नियन्त्रण गर्न नसकिने हो भने काठमाडौँ उपत्यकाभित्र कोरोना भाइरस अथवा कोभिड-19 सङ्क्रमण नहोला भन्न सकिँदैन। यसै विषयमा हामीले केही दृश्यहरूलाई भने कैद गरेका छौँ। अबको क्रममा यी तीनवटै जिल्लामा भएका ती गतिविधिहरूलाई जहाँ सवारी साधनको अत्याधिक चाप भएको महसुस समेत गरेका छौँ। अबको क्रममा भने यो भिडियो रिपोर्टबाट हेर्नुहोस्।
कार्यक्रम जनताको आवाज काष्ठमण्डप टेलिभिजनको लागि मिलन सिंहको एक रिपोर्ट।
यो छोटो रिपोर्टपछि फेरि पुनः स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजनको प्रस्तुति जनताको आवाज र जनताको आवाजमा तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ जनताको आवाज र जनताको आवाजमा मैले विभिन्न पीडामा परेका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको आवाज लिने गर्छु र यसै क्रममा मैले तपाईँहरूको आवाज यानि कि फोन नम्बर 9863326979 को नम्बर खुल्ला गरिसकेको छु। हेलो नमस्ते।
हजुर नमस्ते, म यहाँ नवलपरासीबाट बोलेको हजुर, बलबहादुर विक।
हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस् त? नवलपरासीबाट? भन्नुहोस् त, नवलपरासी कुन ठाउँबाट बोल्नुभयो सर?
हजुर, म यो नलपुर
नवलपुर। अनि नवलपुर वडा नम्बर कति हो?
वार्ड नम्बर त हजुरको 9 के गैरकोट 13।
गैँडाकोट 13। ओके, गैँडाकोट नगरपालिका
हजुर, गैरकोट नगरपालिका।
वार्ड नम्बर 13। भन्नुहोस् के थियो तपाईँको समस्या भन्नुहोस् त।
मलाई यो अध्यक्षज्यूले मलाई चाहिँ कतिचोटि चाहिँ घर घर आएर चाहिँ तपाईँको राहत बाँड्ने तिनचोटि गयो हेर्नुहोस् ल, राहत बाँडेको। मलाई चाहिँ यहाँ घरमा आएर हेर्नु पनि होइन, केही दिन नगर्ने, मलाई चाहिँ राहत चाहिँ मिलेन हेर्नुहोस्।
अनि हजुर जस्तै कि तपाईँको घरै हो कि तपाईँ त्यहाँ भाडामा बस्नुभएको के हो?
म घरै हो, मेरो त घरै छ खानालाई हजुर।
अनि तपाईँ के
तर चाहिँ मलाई चाहिँ तिनचोटि मेरो घरको आवश्यक आएर मान्छेले बुझेनन् क्या, जस्तो सदस्यज्यूको जिम्मा दिनुभएको छ अब नगरपालिका तर्फबाट।
हजुर
तर मलाई चाहिँ यहाँ साह्रै दुःख लाग्दो काम छ हेर्नु, मेरो घरमा चाहिँ खाने विषय छैन हेर्नु त, अब बिहान बेलुका चाहिँ खाने विषय छैन मेरो घरमा।
ल ठिकै छ, म त्यहाँका मेयर साहबलाई म कुरा गर्छु र वार्ड नम्बर 13 मा होइन तपाईँ? र ठिक छ, म छत्र सर हुनुहुन्छ, म छत्रजीसँग कुरा गरेर तपाईँलाई मैले राहत प्रदान गर्ने र तपाईँलाई म फेरि एकछिनपछि या भोलि तपाईँलाई हाम्रो प्रतिनिधि या म स्वयं म आफैले पनि फोन गर्ने गर्छु, तपाईँलाई फोन गरेर जानकारी दिन्छु र तपाईँको घरमा राहत पुग्छ है त।
हजुर, वार्ड नम्बर 13 बलबहादुर विक हजुर।
हस् त, thank you.
हस् धन्यवाद।
Gaindakot Nawalparasi हाम्रो नारायणगढ चितवन जिल्ला र नवलपरासीको जिल्ला जोडिएको जिल्ला, पुल यता नारायणगढ र पुल उता गैँडाकोटको जिल्लाबाट कल आएको थियो र राहत छैन, राहत पुगेको छैन भनेर आफ्नो गुनासो राख्नुभयो। त्यस्तै गरेर तपाईँहरूको पनि कुनै गुनासो छ, तपाईँहरूलाई पनि कुनै पीडा मर्का परेको छ भने हामीलाई भन्नुहोस्। र तपाईँहरूलाई म एउटा कुरा चाहिँ के जानकारी गराउन चाहन्छु भने हिजो रामहिटीबाट रुसिका तामाङजीले कल गर्नुभएको थियो। उहाँलाई मैले कल गरेको थिएँ। कल गर्दाखेरि मैले भनेको थिएँ कि राहत पाइसकेको जस्तो लाग्छ यो नम्बरबाट भन्दाखेरि उहाँले चाहिँ अलिकति अन्काउनु भएको थियो, पाएको छैन भने। तर त्यो नम्बर उहाँ जो व्यक्तिको नम्बर थियो उहाँले कान त्यति नसुन्ने भएर उहाँ रुसिका तामाङ बहिनीलाई कल गरिदिनु भनेर दिनुभएको रहेछ। तर उहाँलाई हामीले राहत प्रदान गरिसकेका छौँ, तर अहिले फेरि राहत सकिएको रहेछ। उहाँको परिवारमा धेरैजना परिवार रहेछ, तर चाहिँ त्यहाँका वडा अध्यक्षज्यूलाई मैले भनेको थिएँ, उहाँले चाहिँ एकजना हो या दुईजना सम्झेर चाहिँ त्यतिजनाको मात्रै राहत दिएको हुनाले उहाँको परिवारमा लगभग 7 जना हुनुहुँदो रहेछ र त्यो राहत सकिएको भन्ने मैले जानकारी प्राप्त भएको छ। उहाँले राहत पाउनुहुन्छ र मैले उहाँलाई त्यो राहतको लागि अध्यक्षज्यूलाई मैले भनिदिएको पनि छु र उहाँले सायद आज राहत पाउनुभयो होला। त्यस्तै गरेर महाकालबाट एकजना महिला दिदीले फोन गर्नुभएको थियो र आज मैले धेरै कल गरेँ, उहाँको कल उठेको थिएन। पछि अन्तिममा कल उठाउनु भयो र उहाँले के भन्नुभयो भने म दबाई मलाई चेक जाँच गर्नको लागि म अहिले चाहिँ सन्चो छैन, दबाई लिन गएको थिएँ भन्नुभयो। र त्यसपछि मैले उहाँको घरबेटीसँग कुरा गरिसकेको छु र घरबेटीलाई उहाँलाई मैले जानकारी गराएको छु, त्यहाँको वडा अध्यक्ष को हुनुहुन्छ, कुन वडामा पर्नुहुन्छ मलाई जानकारी दिनुहोस् भनेर मैले भनेपछि उहाँले म तपाईँलाई जानकारी दिन्छु सर भनेर भन्नुभएको छ। तपाईँले सम्भवतः भोलिसम्म तपाईँले पनि राहत पाउनुहुन्छ र हामीले धेरै जस्तो पीडित दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई जनताको आवाज मार्फत ठाउँमा आवाज पुर्याएर उहाँहरूको घरमा चुलो बाल्न सफल भएका छौँ र उहाँहरूलाई भोको हुनबाट बचाउन सफल भएका छौँ र उहाँहरू पनि आज खुसी हुनुहुन्छ र उहाँहरूले पनि हामीलाई खुसी व्यक्त गर्दै धेरै फोन गर्नुहुन्छ। र तपाईँहरूलाई म के अवगत गराउन चाहन्छु भने भरसक तपाईँहरूले झुटो नबोलिदिनुहोस्।
झुटो नबोलिदिनुहोस्, किनभने तपाईँहरूको आवाज, तपाईँहरूको फोन, तपाईँहरूको हर कलहरू रेकर्डिङ हुन्छ र को कोले राहत पाए, को कोले राहत पाएका छन् भन्ने कुरा हामीले सम्पूर्ण डिटेल्स राखेका हुन्छौँ। प्रत्येक दिनको डिटेल्स मसँग छ, कसलाई राहत दियो र आजसम्म जो जो जसले फोन गर्नुभएको छ उहाँहरूको घरमा हामीले जसरी पनि भनसुन गरेर उहाँहरूको घरमा राहत पुर्याएका छौँ र उहाँहरूले स्वयं हामीलाई कल गरेर हामीले राहत पायौँ sir, thank you so much भनेर भन्ने गर्नुहुन्छ। र तपाईँहरूलाई म अवगत गराउन चाहन्छु, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, भरसक तपाईँहरूले 9863326979को नम्बरमा आफ्नो टाइम 7 देखि 8 बजे कल गर्ने कोसिस गर्नुहोला। र एकदमै अप्ठ्यारो छ र कुनै घटना भएको छ या त्यस्तो केही चिज देख्नुभएको छ, जानकारी दिनु परेको छ भने हाम्रो काष्ठमण्डप टेलिभिजनको लाइनको फोन नम्बर छ, त्यहाँ फोन गर्नुहोला र मलाई पनि तपाईँहरूले एसएमएस गर्न सक्नुहुन्छ, एसएमएस गरिदिनु होला। र टेलिभिजनको स्क्रिनमा 9863326979को नम्बर लेखिदिनु हुन म कृष्णलाई, हाम्रो एमसिआरका कृष्णलाई आग्रह गर्न चाहन्छु। 9863326979को नम्बर खुल्ला गरिएको छ, मलाई तपाईँहरूले कल गर्न सक्नुहुन्छ। 9863326979को नम्बरमा कल गरेर तपाईँहरूले आफ्नो भनाइ राख्न सक्नुहुन्छ र आफ्नो पिर मर्का मसँग पोख्न सक्नुहुन्छ। तपाईँहरूको पिर मर्कालाई मैले भर्सक भएसम्म म आफैले नभए तपाईँको चाहिँ मैले मेयरलाई, त्यहाँका प्रतिनिधिहरूलाई, त्यहाँका सदस्यज्यूहरूलाई, त्यहाँका वडाध्यक्षज्यूहरूलाई मैले भनेर तपाईँहरूको मैले चाहिँ समस्या समाधान गर्ने कोसिस गर्छु। हेलो नमस्ते, हेलो नमस्ते, हेलो नमस्ते। तपाईँको फोनहरू एकदम धेरै आइरहेको छ, फोन कटिरहेको छ। हेलो नमस्ते, फोन धेरै आइरहेको छ, फोन एकदम कटिरहेको छ है। यसलाई कृपया ध्यान दिउँ। म तपाईँलाई अनुरोध गर्दछु, तपाईँहरू नआत्तिकन संयमतापूर्वक नआत्तिकन तपाईँहरूले चाहिँ कल गर्नुहोस्। यहाँ 5-6 वटा कल मिस भइसकेको छ। हेलो नमस्ते, हेलो नमस्ते,
भनेको र बोल्दैछ त।
हेलो नमस्ते।
हेलो,
हजुर भन्नुहोस् त, कहाँबाट को बोल्नु होला भन्नुहोस् त।
हामी बुटोलदेखि बोलेको के?
हजुर बिस्तारै बोल्नुहोस्, नआत्तिकन बोल्नुहोस्, भन्नुहोस् त, मसँग कुरा गर्नुहोस्, टेलिभिजन नहेर्नुहोस्, भन्नुहोस् त के थियो तपाईँको समस्या भन्नुहोस् त।
अनि बुटोलमा खै त रात बाँड्छ भने रातै बाँडेको छैन त अनि किन हो र?
अब त्यो राहत बाँडेको छ, किन बाँडेको होइन भन्ने कुरा अब त्यसको जवाब त हामीले पनि मेयरलाई सोध्नुपर्छ। कति नम्बर वडामा बाँडेन?
हाम्रो 11 नम्बर, 11 नम्बर होला।
बुटोल नगरपालिका हो,
हजुर हजुर,
अनि 11 नम्बरमा बाँडेकै छैन?
बाँडेको छैन। एकचोटि बाँड्यो सुरुमा कति कति बाँडेको थियो?
हो, त्यो भनेको तपाईँको सुरुमा बाँडेको, अब दोस्रो लटको सायद बाँडेको छैन होला। त्यसरी बाँड्दै बाँडेको छैन भनेर नभन्नु होला, किनभने हामीले त्यहाँका मेयर साहबसँग धेरैपल्ट कुरा गरेका छौँ। प्रत्येक वडामा राहत बाँडिएको छ। यदि तपाईँले राहत पाउनु भएको छैन भने मलाई भन्नुहोस्, दोस्रो चरणको राहत चाहिँ बाँडिएको छैन होला।
हजुर हजुर। अनि अब बाँड्ने भने त नि बढाइराखेको छ, लकडाउन बढिराखेको छ होइन?
हजुर, लकडाउन बढाइरहेको छ। अब यो लकडाउन बढाएको कारणले गर्दा तपाईँहरूले दोस्रो चरणको राहत पाउनुहुन्छ होइन? र तपाईँले चाहिँ म टेलिभिजनमा तपाईँलाई भन्दैछु, तपाईँहरूले पहिलो राहत पाइसक्नु भएको छ, अब दोस्रो राहत पाउनुहुन्छ। र यदि तपाईँले पहिलो राहतमा पनि राहत पाउनु भएको छैन, राहत छुटिएको छ, छुटेको छ भने मलाई कल गर्न सक्नुहुन्छ। हेलो नमस्ते, हेलो नमस्ते।
ए हजुर नमस्कार,
हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस् त।
म मकवानपुरबाट।
हजुर भन्नुहोस्।
अनि त्यो टिभी हेरिरहेको नम्बर तड्का
हजुर के थियो तपाईँको भनाइ, के थियो? केही गुनासो थियो तपाईँको? केही पीडा मर्का छ?
दुई चारजनाको चाहिँ यहाँ घरमा ठुलो नै नसुन्ने अवस्था थियो, अनि के हो भनेर चाहिँ बुझौँ भनेर चाहिँ भन्नु।
हजुर के फेरि मैले स्पष्ट भने तपाईँको आवाज कटेर आयो, भन्नुहोस् त के भन्नुभएको?
अलिकति नेटवर्कले काम गर्दैन त्यो भएर पनि होला।
भन्नुहोस्, अब एक ठाउँमा अडिएर बोल्नुहोस्, भन्नुहोस् त, भन्नुहोस् त बुवा, भन्नुहोस् त।
चाहिँ यहाँ 5-7 जनाको चाहिँ चुलो नै बोलेको छैन कि दुई चार दिनदेखि नै।
कति नम्बर वडा हो, कुन नगरपालिका हो?
यो नगरपालिका होइन, गाउँपालिका, भीमफेदी गाउँपालिका।
भीमफेदी गाउँपालिका। भीमफेदी गाउँपालिका। हजुर भन्नुहोस्।
हजुर, मकवानपुर चाहिँ जिल्ला भइहाल्यो,
हजुर, ल त्यहाँ गाउँपालिकाको तपाईँको चाहिँ तपाईँको वडा नम्बर कति?
वार्ड नम्बर 1
वडा नम्बर 1 मा त्यहाँका अध्यक्षज्यूले पहिलो चरणको राहत बाँडिसक्नु भएको छ कि तपाईँले पाउनु भएन?
जम्मा होइन। हामीले म त यो रात बाँड्नेमा त्यहाँ
मैले बुझेँ, तपाईँले प्रतिनिधित्व गर्नुभएको, तपाईँले चाहिँ एउटा सामाजिक दृष्टिकोण।
त्यहाँ हेर्दाखेरि के गर्नु?
हजुर त ठिकै छ, तपाईँलाई म यही नम्बरमा कल गरेर तपाईँसँग अरू डिटेल्स जानकारी लिनेछु। 5-6 घर नै यदि आज भोको छन् भने म तपाईँलाई चाहिँ यसको कल डिटेल्स लिनेछु, म तपाईँलाई एकछिनपछि भन्नेछु। र अहिले टेलिभिजन हेरिरहनु भएको छ भने तपाईँलाई यो नम्बरमा कल आउँछ र तपाईँले कल उठाइदिनु होला र हामी तपाईँसँग डिटेल्स लिनेछौँ। र यदि उहाँहरूले राहत पाउनुभएको छैन, उहाँ यदि भोकै हुनुहुन्छ, उहाँहरूको घरमा चुलो जलेको छैन भने नआत्तिनुहोस्, हामी छौँ, जनताको आवाज छ र तपाईँलाई हामीले त्यहाँका मेयर, त्यहाँका गाउँपालिकाका अध्यक्ष, त्यहाँका वडा अध्यक्षज्यूलाई कल गरेर हामी तपाईँलाई राहत दिलाउनेछौँ। र 9863326979 को नम्बर खुला गरिसकेको छ र मैले अब ढिला नगरिकन तपाईँले छिटो छिटो कल गर्नुहोला र मैले अब बिदाई माग्ने बेला भइसकेको छ। हेलो नमस्ते, तपाईँहरूको फोन धेरै कटिरहेको छ, धेरै कल आएको छ, 20-30वटा कल आइसकेको छ तर कल कटिरहेको छ। नआत्तिकन तपाईँहरूसँग मै बोलिरहेको, तपाईँहरूले कन्फ्युज के हुन्छ तपाईँहरूलाई भने मैले फोन उठाएको कि तपाईँले अन्त गर्नुभएको हो कि जस्तो तपाईँहरूलाई कन्फ्युज हुन्छ, त्यो होइन। यो नम्बर 9863326979 को नम्बर मैले नै उठाउने हो र तपाईँहरूले कल गरेको एकछिनपछि मात्र त्यहाँ फेरि टेलिभिजनमा आउँछ, किनभने हामी लाइभ प्रत्यक्ष प्रसारणमा छौँ। यहाँबाट रिले भएर काठमाडौँबाट धेरै टाढा छु म, त्यहाँबाट काठमाडौँ गएर काठमाडौँबाट फेरि सेटेलाइट मार्फत तपाईँहरूको टेलिभिजनमा पुग्ने हुनाले चाहिँ तपाईँको टेलिभिजन अलिकति ढिलो आउँछ। हेलो नमस्ते,
हजुर नमस्ते सर।
हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
हजुर सर, म कलङ्कीबाट सर।
हजुर भन्नुहोस् त, के थियो तपाईँको गुनासो भन्नुहोस् त?
सर मेरो परिवार 3जना परिवार छ, सानो बच्चा छ, अलिक खानालाई समस्या परिरहेको छ कि सर।
हजुर, अनि तपाईँले राहत पाउनु भएन?
राहत पाइएन सर, कलङ्कीतिर हो, राहत पाइएन।
कति नम्बर वडा, कति नम्बर वडा भन्नुहोस् त, कति नम्बर वडा हो,
हजुर
कति नम्बर वडा हो, वडा नम्बर थाहा छ?
यो वडा नम्बर 6 छ, कलङ्की हनुमान गल्ली भन्ने सर, यो हस्पिटल पछाडि हो सर।
हजुर ल, तपाईँ टेन्सन नलिनुहोस्, तपाईँ भोको हुनु पर्दैन। मैले तपाईँलाई कुनै न कुनै व्यवस्था गरेर त्यहाँका वडा अध्यक्षज्यू या त्यहाँका कोही प्रतिनिधिहरूलाई भनेर तपाईँको घरमा म राहत पुर्याउने कोसिस गर्छु है त।
हजुर।
हस्, thank you. तपाईँहरू टेन्सन नलिनुहोस्, जहाँबाट हुन्छ जसरी हुन्छ थोरै नै किन नहोस् तपाईँको घरमा म राहत पुर्याउने कोसिस गर्छु, भएन भने म आफै आउँछु। हेलो नमस्ते सर, कहाँबाट को बोल्नु होला भन्नुहोस् त? हजुर हेलो नमस्ते, मसँग कुरा गर्नुहोस्, मसँग कुरा गर्नुहोस्, टेलिभिजनमा कुरा नगर्नु, मसँग कुरा भन्नुहोस् त।
कहाँ पर्यो हजुर?
हजुर यो काष्ठमण्डप टेलिभिजन पऱ्यो भन्नुहोस् न, तपाईँले टेलिभिजनको भोल्युम सानो गर्नुहोस्, म बोलिरहेको छु भन्नुहोस्।
ए हजुर, ठिकै छ। अब यो रात अब हजुर हाम्रो फेरि दोस्रो चरणमा आउँछ होइन हजुर?
हजुर दोस्रो चरणमा आउँछ, कहाँबाट को बोल्नु होला भन्नुहोस् त, कुन ठाउँबाट बोल्नुभयो?
म यहाँ मकवानपुरबाट थाना भनेको मलाई अर्जुन बानिया हो हजुर।
ए अहिले तपाईँले पहिलो चरणको राहत पाउनुभयो?
पहिला रात पाएँ सर, अब दोस्रो रात पाउँछ कि पाउँदैन भनेर अर्जुन बानिया।
पाउँछ, तपाईँले दोस्रो राहतको पनि व्यवस्था हुँदैछ, दोस्रो राहतको पनि कुरा हुँदैछ होइन, तपाईँले पाउनुहुन्छ र सकभर तपाईँले त्यहाँको वडा अध्यक्षहरूसँग एकपल्ट कुरा गर्नुहोस् है।
हस्।
मकवानपुरबाट हुनुहुन्थ्यो र तपाईँको दोस्रो चरणको राहत पनि वितरण गर्ने कुरा भइरहेको छ, नआत्तिनुहोस्। हेलो नमस्ते,
नमस्ते,
हजुर कहाँबाट को बोल्नु होला, छिटो भन्नुहोस्, एकदम म अब एकदम बिदाई माग्ने बेला भइसकेको छ, भन्नुहोस् त।
म दाइ भक्तपुर सियुटारबाट राजकुमार बस्नेत।
हजुर भन्नुहोस्, के थियो तपाईँको भनाइ भन्नुहोस् त।
मेरो भनाइ चाहिँ दाइ होइन हजुरसँग, यो लकडाउन चाहिँ बढाइरहने होइन, लकडाउन चाहिँ बढाइरहने नेपाल सरकारले।
हजुर हजुर
अनि तपाईँको चाहिँ यो लकडाउन बढाए सँगसँगै चाहिँ अब यो दैनिक मजदुरी ज्याला गरेर खाने, कुली काम गरेर खाने यिनीहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ के कहिले हेर्ने होइन?
हो
तपाईँको त्यत्रो भुइँचा 72 सालमा भुइँचालो गएको।
तपाईँलाई मैले यो नरिसाउनु होला, किनभने अब हामीले चाहिँ टेलिभिजनबाट मैले बिदा माग्ने बेला भइसकेको छ। हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भने लकडाउन के बुझ्नुहोस् भने यो हाम्रो लागि गरिएको हो, यो सरकारको लागि मात्र गरिएको होइन, हाम्रो सुरक्षाको लागि, हाम्रो बच्चाको लागि, हाम्रो छोराछोरीको लागि होइन, हाम्रो आमा बुवाहरूको लागि र आफूलाई र देशको लागि, यो विश्वको लागि नै यो लकडाउन गरिएको हो। तपाईँले हेर्न सक्नुहुन्छ धेरै नै कोरोना सङ्क्रमण देखिराखिएको छ र अब कल आइरहेको छ, मैले कल उठाउन सक्दिनँ। यति भन्दै फेरि जनताको आवाज, तपाईँहरूको आवाज लिएर भोलि ठिक 7 बजे यही टाइममा काष्ठमण्डप टेलिभिजन र राज्य टेलिभिजन र एस टेलिभिजनको टिभी स्क्रिनमा आउने बाचासहित म लगायत मेरो सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।